आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु। पहिलो कुरा सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। उत्साहको साथ उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ। नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन।
नो not again भनिएको छ।
आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन। यो मेरो लागि नयाँ एउटा अनुभव भयो। दुईटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै जुन अलिअलि तनावको स्थिति भयो भन्दा नि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो।
मतगणना रोकियो भन्ने
मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय छ कल्पना पनि गर्न सक्दिनँ। त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमा बरु अरबौँ पैसा लाग्छ।
अगाडि गएका क्यामेराहरू।
ल सुरु गर्नु। ल गर्नु। चाबी मसँग छैन, मिलनसँग छ, बिन्दु दिदीसँग पनि हुन्छ।
कसैले के सोध्नु हुन्न? एकदमै खुसी लागेको छ। म पहिलो पटक, यो मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन कुमार सिन्हालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लाग्यो।
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभएको त्यो ठाउँमा झडप भयो भनेर यति बेला खबर आयो, कुनै जानकारी पाउनु भएको छ तपाईँ?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएको र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन, प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भन्दा नि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी हुनुपर्छ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4 भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन आउँदै गर्दा जतिजना भेटेँ मैले मैतीदेवी बुथमा, उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको दुई तिनजना भेटेँ मैले, यसपल्ट तपाईँको ठाउँमा सचिनलाई मत हाल्दैछ भन्नुभयो। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै धेरै सर्लाहीको 4 नम्बर वार्डमा चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनु भनेर, तर प्रत्येक दिन 10जना 12जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो, यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हुन्, त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाईको ठाउँमा कस्तो भइरहेको छ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नुभएको छ।
कति मतदाता रिसाउनु पनि भएको होला?
मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ कि हाम्रा कति कमजोरीहरू हुन्छ, हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाने जान पाउनुपर्छ।
एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन म त्यहाँको बसाइँ। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ क्या। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय चाहिँ म कल्पना पनि गर्न सक्दिनँ क्या। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई त्यो बल प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले कल्पना पनि गर्न सकिनँ कि। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमा बरु अरूमा पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, के गरौँ भनेर नराख्ने कुरा म कल्पना गर्न सकिनँ। मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि चाहिँ त्यो सकिनँ। म एज अ पोलिटिसियन मेरो लागि थाहा थिएन भनेर भन्ने कुरा पनि आफ्नो ठाउँमा लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ गर्थेँ, बेला बेलामा जान्थेँ, होइन, हुलाकी राजमार्ग यात्रा गरेँ, तर त्यतिखेर त्यसलाई त बाहिर बाहिर हेरिन्थ्यो, एउटा त बस्तीमा गयो हेरियो, उनीहरूसँग बसियो, होइन। त्यसैले म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4 ले मलाई राजनीतिक पूर्णता दियो, होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका फेरि बेग्लै हुन्छ। सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि चाहिँ त्यहाँको उम्मेदवारले मलाई धेरै कुरा मद्दत गर्यो भन्ने लाग्छ।
दाइ, अन्तिम प्रश्न, तपाईँ उम्मेदवार मात्रै हुँदा र प्रधानमन्त्रीको उम्मेदवारै हुँदा चाहिँ कतिको अलिकति जिम्मेवार बोध
एकदम मजा आउँदो रहेछ।
आज म भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेदवार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा, अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। अब दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नुहोस्, सुरुदेखि पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
के हुन्छ अहिले खास? पोजिसन के होला?
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईँहरूलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो अहिले पनि?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन।
नो not again भनिएको छ।
नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन।
सही र गलतको, को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ, सही जो छ देशको पक्षमा जो छ त्यसमा उभियौँ। ल धन्यवाद।